2 दिन भयो, भर्खर सेल्फी किङको दोस्रो दिन म गरिरहेको छु। डबिङ गर्दा डबिङ एउटा चुनौतीपूर्ण काम हो जस्तो लाग्छ मलाई जहिले पनि। भिन्नता धेरै नै छ, अब चलचित्रै फरक भयो, केही न केही हिसाबले उत्कृष्ट हुन्छ जस्तो लाग्छ मलाई। स्टोरी र स्क्रिन प्लेमा नि बढी हेर्छु। भाग्य पनि अब केही हदसम्म त होला, तर मलाई त्यो भाग्यमा भन्दा पनि काम, वर्कआउट, आफ्नो टिम, यही सेल्फीको रोल अरू कसैले कुनै एक्टरले गर्नुभएको भए यसरी गर्नुहुन्न थियो, विपिन कार्कीभन्दा अर्कै फरक तरिकाले गर्नुहुन्थ्यो।
प्रकारका।
कोही पनि एक्टरले गर्दा पनि त्यो गलत चाहिँ हुँदैन, किनभने आफ्नो आफ्नो वे मात्रै फरक हुन्छ। मसँग एकदम एक्स्ट्रा अर्डिनरी खत्रै कुरो अरूले कसैले गर्न सक्दैन, मैले गर्दा राम्रो। अनि एकजना एक्टरले चाहिँ मेरो पर्सपेक्टिभबाट फिल्म कहिले पनि देखिनु हुँदैन, तर फिल्म भन्ने कुरा त एउटा पात्र मात्रै हुँदैन, त्यसमा ओभरअल होल फिल्ममा चाहिँ सबै पात्रहरू हुन्छन्। त्यसमा चाहिँ तपाईँले दिने, मैले लिने, तपाईँले गर्दा मैले दिने भन्ने खालको कुरा भएन भने त सङ्गीतको त अब सबै नै अब यो कोलाबरेट हुने हो। सङ्गीत राम्रो लागेन भनेदेखि, चित्त बुझेन भनेदेखि तपाईँले हाम्रो टिमसम्म चाहिँ तपाईँको कुरा मलाई यो राम्रो लागेन। अहिले म 5 वर्षको लागि मात्रै कुरा गर्छु, आउने 5 वर्षसम्म चाहिँ सायद गर्दिनँ होला। यहीँ आफ्नै काम सम्बन्धी नै काम, आफ्नो काम राम्रोसँग गरौँ, आफू लगायत एउटा टिम, एउटा नेपाली चलचित्रै राम्रो होस्। भोलि मैले अर्को फिल्म गरेँ भने त्यो मेरो ड्रिम प्रोजेक्ट हुनेछ। म साहित्यलाई अलिअलि नजिकबाट निहाल्छु अथवा पढ्ने काम गर्छु। दाजु भाउजूदेखि लिएर मेरो श्रीमतीदेखि लिएर छोरीसम्म पनि सकेसम्म मिलेसम्म दिने कोसिस गर्छु। सोलुखुम्बुमा 1 महिना बिताउनु पर्यो, श्रीमतीको प्रेग्नेन्सी चलिरहेको थियो।
हजुर।
रहरले भन्दा पनि तपाईँले जानेर बुझेर यो क्षेत्रमा आएर काम गर्नुपर्ने हुन्छ। एउटा इन्डस्ट्री भइसकेपछि कोही जान्दै नजान्ने पनि होला, कोही एकदमै खारिकिएर चाहिँ त्यत्तिको जान्ने कोही नहुन पनि सक्छ। होइन, एकदमै अहिले नै निराश हुने, एकदमै म ला अब म बाटो यो फिल्म लाइन छोड्नु पर्यो, मैले सोचे जस्तो भएन भन्नै पर्ने अवस्था चाहिँ छैन। मलाई के विश्वास छ भने जुन चलचित्र तपाईँले हेरेपछि तपाईँलाई पक्कै पनि मनपर्छ। अडियन्सको माया यत्रो धेरै मेकर्सहरूले यस्तो राम्रो तरिकाबाट लिनुहुन्छ होइन, यस्तो साथीभाइहरू इष्टमित्रहरू पाइएको छ।
हजुर। विपिनजी नमस्कार,
नमस्ते,
तपाईँलाई कार्यक्रममा धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद।
व्यस्त हुनुहुन्थ्यो, दर्शकले पनि सायद देख्नुहुन्छ, डबिङ गर्दै हुनुहुन्थ्यो, समय दिनुभयो, तपाईँलाई सुरुमै धन्यवाद दिन्छु।
हजुर, हस्।
डबिङ कस्तो भइरहेको छ?
डबिङ राम्रै भइरहेछ अहिले। अब 2 दिन भयो, भर्खर सेल्फी किङको दोस्रो दिन म गरिरहेको छु।
हजुर।
योभन्दा अगाडि नै गर्नुपर्ने थियो, तर मेरो पर्सनल कामले गर्दाखेरि मैले भ्याइरहेको थिइनँ।
हजुर।
आज दोस्रो दिन पनि सकियो, जस रमाइलो भइरहेछ, इन्जोय गरिरहेको छु।
जुन सोचेर सेल्फी किङ सुटिङको दौरानमा तपाईँ आफ्नो क्यारेक्टरमा डुब्नु भएको थियो, त्यो डबिङ गर्दा कस्तो पाइराख्नु भएको छ?
डबिङ गर्दा डबिङ एउटा चुनौतीपूर्ण काम हो जस्तो लाग्छ मलाई जहिले पनि होइन। डबिङ गर्दा मतलब हामीले डबिङ गर्ने फिल्ममा चाहिँ मलाई दुईपटक एक्टिङ गर्नु पऱ्यो जस्तो लाग्छ कि। एकपल्ट सेटमा त क्यामेरामा गर्नु छँदै नै छ, अब फेरि त्यही कुरा सेम कुरा होइन, फेरि आफू खुसीले गर्दाखेरि त्योभन्दा पनि गाह्रो लाग्छ क्या मलाई यो डबिङ भन्ने कुरा चाहिँ, किनकि सेम फिल निकाल्नु पऱ्यो होइन, सेम सबै कुराहरू निकाल्नु पऱ्यो।
हजुर। हजुर। दुईपटक अभिनय गर्नु पर्यो।
दुईपटकमा पनि दोस्रो पटकमा त यो साउन्डमा बस्दा त हुबहु कपी पनि गर्नु पऱ्यो होइन, त्यो भएर एकदमै गाह्रै काम हो यो।
हजुर। सेल्फी किङमा अरू तपाईँका चलचित्र र सेल्फी किङमा भिन्नता के पाउँछन् दर्शकले?
भिन्नता धेरै नै छ। अब चलचित्रै फरक भयो, पहिलो कुरा त कथावस्तु फरक भयो होइन, मेरो चरित्र फरक भयो, सबै कुराबाट फरकै छ।
त्यही पनि थोरै थोरै मात्रामा भन्नुपर्दा तपाईँको जुन स्थान हाइट यसभन्दा अगाडि बनाउनु भएको थियो, सेल्फी किङले त्यो हाइटलाई कुन रूपमा लैजाला अगाडि?
हजुर, मलाई चाहिँ प्लसै हुन्छ होला मैले अहिलेसम्म गरेको कामहरू भन्दाखेरि अझ केही न केही हिसाबले उत्कृष्ट हुन्छ जस्तो लाग्छ मलाई।
आशावादी हुनुहुन्छ।
एकदमै आशावादी छु।
आशा गर्ने के के छ र आशा गर्नुहुन्छ? त्यसरी विश्वस्त हुने आधार के देख्नुहुन्छ?
यसमा अब आधार त मेरो दृष्टिकोणबाट हेर्दाखेरि सबै आधार नै आधार भएरै बनेको हो होइन। यसमा अब सबै आधार नै भनौँ न, कथावस्तु मेन कुरा चाहिँ स्क्रिन प्ले, कथावस्तु बलियो हुनुपर्छ होइन, त्यसपछिबाट टिम राम्रो हुनुपर्छ, अनि त्यसपछिबाट म आफैको रोल राम्रो हुनुपर्छ, त्यसपछिबाट सबै कामहरू मतलब पोस्ट प्रोडक्सन राम्रो हुनुपर्छ।
हजुर। हजुर। हजुर।
यिनै कारण हुन् राम्रो हुने होइन।
हजुर।
मलाई चाहिँ यी सबै कारणले नै हो।
सेल्फी किङ अलिक स्पेसल लाग्नुको कारण।
समग्रमा टिम नै मजबुत हुनु पर्यो, सबै कुरा मजबुत भयो भने चलचित्र सफल हुनुमा अलिकति ढुक्क हुन सकिन्छ।
हो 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 नि, पक्कै पनि।
तर विपिन कार्कीले सुरुमा चलचित्र हेर्दाखेरि के हेरेर साइन गर्नुहुन्छ?
म यी सबै कुराहरू नै हेर्छु।
त्यसमा पनि बढी महत्त्व फोकस केमा गर्नुहुन्छ?
सबैभन्दा महत्त्व चाहिँ म कथा, स्टोरी र स्क्रिन प्लेमा नि बढी हेर्छु।
विपिन कार्की चुजी हो यो मानेमा, चुज गरेर गर्ने कामको सवालमा?
विपिन कार्की मात्रै होइन कि सबैजना नै चुजी हुन्छन् होला।
कतिपय पैसाको लागि थुप्रै डेटहरू दिइराखेर अलमल भएको पनि विभिन्न बेला बखतमा मिडियामा आएका घटनाहरू सुन्छौँ। तपाईँ चाहिँ त्यो मानेमा कतिको सचेत हुनुहुन्छ?
त्यो मानेमा अहिलेसम्म मलाई त्यस्तो प्रब्लम परेको छैन डेटको भनौँ न। मैले अब एकैचोटि दुई तिनवटा फिल्म साइन गर्ने भएदेखि चाहिँ पर्न सक्थ्यो होला।
हजुर,
मैले त्यस्तो गर्दिनँ। म एउटा फिल्मको कन्फर्म भइसकेपछि, एउटा फिल्म साइन गरिसकेपछि, त्यो फिल्मको काम सम्पन्न गरिसकेपछि मात्रै अर्को फिल्ममा हाम फाल्ने गरेको छु। त्यो भएको भएर मलाई अहिलेसम्म त्यसरी प्रब्लम भएको छैन।
तपाईँले अहिलेसम्म जति पनि चलचित्रहरूमा गरेका क्यारेक्टरहरू
हजुर
चलचित्र सफल भएका छन्, त्यसमा पनि तपाईँको क्यारेक्टर बढी मात्रामा सफल भएको मैले गलत छैन भने मैले त्यसरी पाउने गरेको छु।
हजुर।
त्यो क्यारेक्टर तपाईँले पाउनु कतिको भाग्यमानी, भाग्यमा कतिको विश्वास गर्नुहुन्छ? त्यस्ता प्रकारका
भाग्य पनि अब केही हदसम्म त होला, तर मलाई त्यो भाग्यमा भन्दा पनि काम, वर्कआउट, आफ्नो टिम, यो कुरामै बलियो हुन्छु।
त्यो प्रकारका क्यारेक्टर अरू कलाकारले नै पाउँथे, तर विपिन कार्कीले बढी मेहनत गरेर बढी डुबेर त्योमा।
सर यो यस्तो हुन्छ सर, यो कला भन्ने कुरा, आर्ट भन्ने कुरा चाहिँ सबैको आफ्नो आफ्नै फरक फरक तरिका हुन्छ, आफ्नो आफ्नै मेथड हुन्छ होइन।
हजुर, मैले यो सवाल किन जोडेको छु भने
अनि त्यसैले सेम रोल है, सेम रोल सेल्फी किङको रोल, म एउटा सन्दर्भ तपाईँलाई उदाहरण दिन चाहन्छु।
हजुर हजुर
यही सेल्फी किङको रोल अरू कसैले कुनै एक्टरले गर्नुभएको भए यसरी गर्नुहुन्न थियो, विपिन कार्कीभन्दा अर्कै फरक तरिकाले गर्नुहुन्थ्यो। त्यो योभन्दा राम्रो पनि हुनसक्थ्यो होइन, अथवादेखि नराम्रो पनि हुनसक्थ्यो, अथवा के पनि हुनसक्थ्यो।
नराम्रो पनि
भनेपछि गलत चाहिँ हुँदैन थियो क्या त्यो अरू कसैले गरे पनि, बुझ्नुभयो?
तपाईँले आफ्नो क्यारेक्टरमा नयाँपन ल्याउने यो।
कसैले जुनै पनि एक्टरले गर्दा पनि त्यो गलत चाहिँ हुँदैन, किनभने आफ्नो आफ्नो वे मात्रै फरक हुन्छ।
हजुर,
त्यसैले यो मेरो वे हो, अरू कसैले गरेको भने डिफ्रेन्ट वेबाट गर्थ्यो होइन। त्यसैले यो आर्ट भन्ने कुरै गलत सही भन्ने हुँदैन भन्ने खालको कुरा चाहिँ मैले बुझेको छु।
मैले यो मानेमा किन पनि कुरा कोट्याएँ भने तपाईँलाई हुन त तपाईँको इन्टरभ्यू लिइराख्दा प्रशंसा गरे जस्तो होला, अलिकति क्यारेक्टरमा बढी मात्रामा डुबेको पाउने गर्छौँ भनेर तपाईँका दर्शक शुभचिन्तकहरूले पनि भन्ने गरेको सुनेको छु र म व्यक्तिगत हिसाबमा पनि त्यो कुरा पाउँछु।
हजुर हजुर हजुर
तपाईँबाट म केही न केही प्रभावित छु तपाईँको अभिनयबाट चाहिँ।
हजुर, thank you.
त्यो मानेमा मैले यो कुराहरू किन सोधेको भने जसरी डुब्न कतिले दोष लाग्ने गर्छन्, निर्देशकले मलाई अभिनय गराउन सकेन भनेर पनि दोष लागेका कुराहरू मिडियामा आएका छन्। तपाईँको कुरालाई यत्रो अनुभव बटुलिसक्नुभयो, सफलता पाइसक्नुभयो, अनि के हुँदो रहेछ, वास्तविकता के रहेछ, के भयो भने क्यारेक्टर सफल हुँदो रहेछ, यो कुरा?
होइन, यो त अब मैले तपाईँलाई भनिहालेँ, आफ्नो आफ्नै तरिका हुन्छ क्यारेक्टरलाई लिने, कुनै पनि कथा स्क्रिप्टलाई लिने। भन्दा मैले देखेको कुरा तपाईँले नदेख्न सक्नुहुन्छ, त्यो चाहिँ कलाकारको बुझाइ, सिकाइ, अनुभवमा पनि भर पर्छ होइन।
हजुर हजुर
त्यही नै हो। अब यो आफ्नो आफ्नो तरिका, मेरो तरिका चाहिँ अलिकति यस्तो तरिका छ होइन, यो जुन कुरा चाहिँ अडियन्सले मन पराइराख्नु भएको छ अथवा जुन कुरा अडियन्सले रुचाइरहनु भएको छ त्यति मात्रै हो।
हजुर,
मसँग एकदम एक्स्ट्रा अर्डिनरी खत्रै कुरो अरूले कसैले गर्न सक्दैन, मैले गर्दा राम्रो भने जस्तो चाहिँ मलाई लाग्दैन। मेरो तरिकै अलिकति रुचाइदिनु भएको छ, किनकि मेरो स्टाइल हो, यो स्टाइललाई चाहिँ रुचाइदिनु भएको छ।
अलिकति सफल भएका कलाकारहरूले कतिपय को स्टारहरूलाई पनि सिफारिस गर्ने गरेको बेला बेलामा सुन्ने गरिन्छ।
कहिलेकाहीँ हुन्छ नि। हजुर,
तपाईँ यो मानेमा कतिको आफ्नो को स्टार कस्तो प्रकारले चुज गर्नुहुन्छ?
यस्तो हुन्छ, म स्क्रिप्ट पढ्दा यदि म अगाडि नै छु भनेदेखि कुनै पनि उसमा चाहिँ इन्भल्भ म अगाडि नै भइसकेको छु स्क्रिप्टमा, मलाई नै फर्स्ट कास्ट गरिएको छ भनेदेखि म फिल्मको स्क्रिप्टमा चाहिँ वर्कआउट गर्न थालिसकेको छु, प्रि प्रोडक्सनमा बस्न थालिसकेको छु, डिरेक्टरसँग सरसल्लाह गर्न थालिसकेको छु भने चाहिँ त्यो कुरा चाहिँ के कस्तो हुन्छ भनेदेखि मैले सजेस्ट गर्नु अथवादेखि यो क्यारेक्टरको लागि मैले स्क्रिप्ट पढिसकेपछि यो क्यारेक्टरको लागि मैले यो मान्छेलाई पनि सम्भावना देख्छु है भनेर सजेस्ट गर्नु चाहिँ मलाई एकदमै राम्रै कुरा हो जस्तो लाग्छ।
हजुर हजुर,
र सामान्यतया यो गरिन्छ पनि, तर फोर्स त गर्ने कुरै भएन, किनकि म कास्टिङ डाइरेक्टर भनेर कहिले पनि आजसम्म भएको छुइनँ, मलाई त कसैले लिएको हुन्छ एउटा एक्टरको रूपमा मात्रै।
फोर्स गर्नुहुन्न। हजुर हजुर
अनि एकजना एक्टरले चाहिँ मेरो पर्सपेक्टिभबाट फिल्म कहिले पनि देखिनु हुँदैन, त्यो बिग्रिन्छ भन्ने मलाई थाहा छ।
हजुर।
किनभने डिरेक्टरको पर्सेप्सन हो फिल्म भनेको कुरा, डिरेक्टरले देख्नुपर्छ क्या। मैले देख्ने बित्तिकै मैले एक्टरको आँखाले हेर्छु, एउटा पात्र हुन्छु म त्यहाँ, म त्यो पात्रको आँखाले मात्रै हेर्छु। किनभने तर फिल्म भन्ने कुरा त एउटा पात्र मात्रै हुँदैन, त्यसमा ओभरअल होल फिल्ममा चाहिँ सबै पात्रहरू हुन्छन्, सबैको कुरा उत्तिकै इम्पोर्टेन्स हुन्छ।
यही सेल्फी किङमा को को कलाकारहरूलाई दर्शकले देख्न पाउँछन्?
यसमा म लगायत लक्ष्मी बर्देवार, अभय बराल, सबिन बास्तोला यस्तै यस्तै हुनुहुन्छ, अरू अन्य थुप्रै कलाकारहरू हुनुहुन्छ।
तपाईँलाई सफल बनाउनमा आफ्नो को आर्टिस्टहरूको कतिको हात पाउनुहुन्छ?
त्यो त पक्कै पनि जहिले पनि गिभ एन्ड टेक भन्ने कुरा चाहिँ हुन्छ होइन।
हजुर
अब यो अझ यो हाम्रो पात्र निर्माणमा चाहिँ अझ बढी हुन्छ कि होइन।
हजुर।
अनि तपाईँलाई गिभ एन्ड टेक भएन भनेदेखि चाहिँ यो चाहिँ अब एकजनाले मात्रै गर्ने काम होइन, टिमवर्क हो। अनि त्यसमा चाहिँ तपाईँले दिने, मैले लिने, तपाईँले गर्दा मैले दिने भन्ने खालको कुरा भएन भने त यो कस्तो हुन्छ भनेदेखि प्राण बिनाको चाहिँ शरीर जस्तो हुन्छ कि।
जस्तै
त्यसैले त्यसलाई जीवित राख्नको लागि चाहिँ एउटा प्राण हाल्ने काम गर्छ अर्को को एक्टरले चाहिँ, हल्का उसले चाहिँ दिने बित्तिकै भनौँ न, उसले मैले यसरी भन्यो भने त्यो कुरालाई त्यसरी नै लिएर अनि त्यसरी नै जवाफ दिने भन्ने खालको कुरा चाहिँ त्यो एउटा हुनैपर्छ जस्तो लाग्छ मलाई।
त्यही प्राणकै कुरामा चाहिँ चलचित्रलाई सफल बनाउनमा सङ्गीतको पनि ठुलो हात हुन्छ भन्ने गरिन्छ। यो चलचित्रमा सङ्गीतको अवस्था कस्तो छ?
सङ्गीतको त अब सबै नै अब यो कोलाबरेट हुने हो, सङ्गीत होइन, म्युजिक, अडियो भिजुअल भन्छ, पहिल्यै अडियोको नाम आउँछ।
हजुर हजुर
फिल्मको माध्यम के त भन्दा अडियो भिजुअल, अडियो अनि भिजुअल, भिजुअलभन्दा पहिले अडियोको कुरा आउँछ भनेपछि त साउन्डको कुरा त एकदमै ठुलो भूमिका हुन्छ होइन।
हजुर हजुर
अनि त्यसमा पनि अब कुनै पनि फिल्ममा गीत मात्रै साउन्ड अथवा गीत मात्रै ब्याकग्राउन्ड स्कोर भनिने हुँदैन कि गीत नभएको फिल्ममा पनि साउन्डको एकदमै उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ।
हजुर। तर पनि कतिपय फिल्महरू फेरि गीतले गर्दा पनि सफल भएका छन्।
त्यो अलग कुरा हो, गीतले नभएर सफल भएका फिल्म पनि छन्, त्यो त अपवाद हो।
तपाईँले त्यत्तिकै त्यो कुराहरूलाई कतिको प्राथमिकता दिनुहुन्छ?
प्राथमिकतामा मैले दिने होइन, म त डिरेक्टर भएको भएदेखि चाहिँ मैले दिने नदिने भन्ने कुरा हुन्थ्यो
भए पनि आफूले क्यारेक्टर चुज गर्दाखेरि
होइन। म त्यो कुरामा मैले ध्यान दिनै हुँदैन जस्तो लाग्छ।
यो सेल्फी किङमा कस्तो छ गीत सङ्गीतको पक्ष?
गीत सङ्गीत ठिकै छ, राम्रै छ, दुईवटा गीत छ है।
हजुर
अब गीतको हिसाबले गीत छ, अब त्यहाँपछिबाट चाहिँ अरू अब एउटा स्याड सङ छ, एउटा चाहिँ त्यो आइ नै सकेको छ मार्केटमा, त्यति नै हो।
हजुर। यस समग्रमा सेल्फी किङबाट आशावादी हुनुहुन्छ तपाईँ?
पक्कै पनि आशावादी छु।
दर्शकलाई सेल्फी किङको बारेमा के भन्न चाहनुहुन्छ?
सेल्फी किङको बारेमा त यही हो, माघ 24 गते चाहिँ हाम्रो फिल्म रिलिज हुँदैछ।
हजुर।
हामीले एकदमै मेहनत गरेको छौँ।
त्यो अल नेपाल हो कि कहाँ कसरी?
यो अल नेपाल नै हो, अल नेपाल नै हो, सबैतिर लाग्छ।
हजुर हजुर हजुर
हेरिदिनु होला, अब हामीले मेहनत गरेको छौँ अनि कमेन्ट्सहरू गरिदिनु होला, फिडब्याकहरू दिनु होला। यहाँहरूको फिडब्याकको सधैँ पनि खाँचो चाहिरहेको छ हामीलाई, खाँचो हुन्छ ताकि अर्को काम गर्नको लागि चाहिँ एकदमै त्यसले चाहिँ त्यो यहाँको फिडब्याकले चाहिँ मलाई उत्प्रेरणा गरोस् होइन, ताकि अनि त्यही नै हो, हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, राम्रो लाग्यो भने साथीभाइहरूलाई पनि भनिदिनुहोस्, छिमेकमा आफ्नो आफन्तहरूलाई पनि भनिदिनुहोस् राम्रो छ भनेर।
हजुर हजुर।
राम्रो लागेन भनेदेखि, चित्त बुझेन भनेदेखि तपाईँले हाम्रो टिमसम्म चाहिँ तपाईँको कुरा मलाई यो राम्रो लागेन भनिदिनु भयो भनेदेखि चाहिँ हामीले अर्को पटक सुधार गर्ने मौका पाउँथ्यौँ।
हुन्छ, तपाईँलाई यो चलचित्रको लागि म पनि अग्रिम शुभकामना दिन्छु।
हस् हस् हुन्छ।
म अलिकति प्रसङ्ग चेन्ज गर्छु थोरै समय। भावी योजनाहरू के के छन् विपिनजीका?
मेरो भावी योजना भनेको त यही एक्टिङ नै हो, एक्टिङै गर्ने नै छ।
कतिपय कलाकारहरू कलाकार हुँदाहुँदै निर्देशक भएका अवस्थाहरू छन्। यो क्रम चाहिँ नेपाली चलचित्रमा पनि थुप्रै छ। तपाईँमा कतिको सम्भावना हुन्छ भोलिका दिनमा?
भोलिको दिनमा त मलाई थाहा छैन, भोलिको दिन भने कालान्तरमा गएर के हुन्छ, मतलब त्यो त हुनसक्छ, तर अहिले नै, अहिले म 5 वर्षको लागि मात्रै कुरा गर्छु।
सोच त
आउने 5 वर्ष, आउने 5 वर्षसम्म चाहिँ सायद गर्दिनँ होला, 4-5 वर्ष।
सपना कतिको देख्नुहुन्छ
सपना चाहिँ के को,
कामको लागि, आफ्नो परिश्रमको लागि, आफ्नो योजनाको लागि?
त्यो त नदेखेर हुँदै हुँदैन नि, सपना भन्ने कुरा त देख्नै पर्छ।
कस्तो कस्तो प्रकारका सपनाहरू देख्नुहुन्छ? कस्तो प्रकारका देख्नुहुन्छ?
म यही नेपाली चलचित्र क्षेत्र नैमै अथवा यही आफ्नै काम सम्बन्धी नै काम, आफ्नो काम राम्रोसँग गरौँ, आफू लगायत एउटा टिम, एउटा नेपाली चलचित्रै राम्रो होस् अथवा भन्ने खालकै हो।
प्रायः चलचित्रकर्मीहरूले मेरो ड्रिम प्रोजेक्ट भनेर भन्ने गर्नुहुन्छ, कुनै त्यस्तो छ विपिन कार्कीको?
मेरो सबै ड्रिम नै जस्तो लाग्छ मलाई। मैले काम गरेको अहिलेसम्म सबै ड्रिम प्रोजेक्ट नै लाग्छ।
अनि अझ कलाकारको
अहिलेको अवस्थामा सेल्फी किङ ड्रिम प्रोजेक्ट, किनभनेदेखि अरू त गरिसकेको, अरू ड्रिमहरू सकिसकेको भएर अहिलेको जे छ त्यही नै ड्रिम हुन्छ जस्तो लाग्छ मलाई। भोलि मैले अर्को फिल्म गरेँ भने त्यो मेरो ड्रिम प्रोजेक्ट हुनेछ।
तर पनि कलाकारहरूले भन्ने गर्छन् नि, मैले यस्ता यस्ता भूमिकाहरू निर्वाह गरेँ, मलाई यो प्रकारको भूमिकाको अफर आएको छैन, त्यो गर्न पाएदेखि म आत्मसन्तुष्टि बढी मात्रामा हुन्थेँ भन्ने त्यस्तो केही छ?
छैन,
तपाईँ अहिले पाएका भूमिकाहरूबाट सन्तुष्ट हुनुहुन्छ?
एकदमै एकदम सन्तुष्ट।
फुर्सदको समय कसरी व्यतीत गर्नुहुन्छ?
फुर्सदको समयमा खासमा म साहित्यलाई अलिअलि नजिकबाट निहाल्छु अथवा पढ्ने काम गर्छु।
हजुर,
अनि घुमघाम नै हो, घुमघाम, पढ्ने, परिवारलाई टाइम दिने, यस्तै नै।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा त सबैजनै छौँ,
अझै खोलेर भनिदिनुहोस् न दर्शकले पनि।
सब अब खोलेर सबैजना भन्ने समूह एउटा ठुलो परिवार छ। ड्याड, म बुवा आमादेखि लिएर दाजु भाउजूदेखि लिएर मेरो श्रीमतीदेखि लिएर छोरीसम्म पनि भएपछि त अब ठुलै परिवार भयो। म छु
एउटा छोरी, बुवा आमा,
एउटा छोरी, एउटा बुढी, एउटा आमा, एउटा बुवा,
त्यो त ठुलो भएन, सानो सुख, सानो परिवार, सुखी परिवार, खुसी परिवार भन्छन्।
एउटा दाइ, एउटा भाउजू, एउटा भतिजो, एउटा भतिजी भनेपछि त त्यो त
नेपाली प्रचलनमा सामूहिक परिवार त्यसरी हुँदैन, पछि गएपछि अलिकति भिन्न भिन्न भएर बस्ने, त्यो भएपछि
भिन्न भिन्न त त्यो त अब साधारण सबै मान्छेको त्यही नै हो नि। त्यो भइसकेपछि अब त्यो त भोलि केही उसमा थाहा हुन्छ।
समय कतिको दिनुहुन्छ आफ्नो परिवारलाई?
सकेसम्म मिलेसम्म दिने कोसिस गर्छु।
परिवारबाट कुनै कम्प्लेन गुन्जाइस छैन?
त्यो त भइ नै हाल्छ। हेर्नु सर, काम गर्दै जाँदाखेरि चाहिँ अब त्यो किन टाइम हामीले अब हाम्रो पेसा फेरि तपाईँ अरूको जस्तो भन्दा पनि अफिस जाने, बिहान 9 बजी घरबाट छोड्ने अनि फेरि 4 बजी आउने भन्ने हुँदैन।
हजुर
कहिले म एक महिनाको लागि यही सेल्फी किङको सिलसिलामा चाहिँ सोलुखुम्बुमा एक महिना बिताउनु पर्यो।
हजुर।
श्रीमतीको प्रेग्नेन्सी चलिरहेको थियो होइन। अब यस्तो समयहरूलाई त आफू म्यानेज गर्नुपर्छ। उसले पनि बुझ्छ कि म चाहिँ एउटा नर्मल अफिस उसको छैन, मेरो हस्बेन्डको उसको चाहिँ यस्तै हो कामै भनेरै गरिएको हुन्छ। त्यो कन्सिडर पहिल्यै भइसकेको हुन्छ सर।
नेपाली चलचित्रमा स्टार भइराख्दाखेरि के पाउनुभयो र के गुमाउनु भयो?
गुमाउन त खासै केही गुमाएको छुइनँ।
हजुर
पाउन चाहिँ अब यो अडियन्सको माया यत्रो धेरै मेकर्सहरूले यस्तो राम्रो तरिकाबाट लिनुहुन्छ होइन, यस्तो साथीभाइहरू इष्टमित्रहरू पाइएको छ, यत्रो फ्यान्सहरू पाइएको छ, यही नै हो उपलब्धि।
हजुर हजुर।
गुमाएको त केही पनि छुइनँ, खुसी छु नि।
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? समग्र चलचित्रको क्षेत्रको अवस्था देखेर कतिको सन्तुष्ट गर्नुहुन्छ?
समग्र पनि आशावादी नै छु, राम्रै अहिलेको अवस्थामा केही न केही आशा गर्ने ठाउँहरू छन्।
थुप्रै चलचित्रहरू लगानी उठाउन सकेनन् भनेर पनि आइने गरेको छ मिडियामा,
त्यो त अहिले मात्रै होइन कि सबै भए जति चलचित्रले लगानी त कहिले पनि उठाउँदैन।
र पनि जति अपेक्षा गरे हुन्छन् त्यो अनुसारले भएन भन्ने गुनासो चाहिँ धेरै छ चलचित्रकर्मीहरूको।
छ
कस्तो पाउनुहुन्छ? कमी कमजोरी कहाँ देख्नुहुन्छ?
छ त्यस्तै नै पाउँछु म। कमी कमजोरी हामीमै छ, हामी बनाउनेहरूमै छ। हाम्रो बनाउनेमा चाहिँ पूर्व तयारीहरू एकदमै व्याप्त हुनुपर्ने हुन्छ, अथवादेखि तयारी आफ्नो वर्कआउट आफूले के गर्ने भन्ने क्लियर हुनुपर्छ।
हजुर,
रहरले भन्दा पनि तपाईँले जानेर बुझेर यो क्षेत्रमा आएर काम गर्नुपर्ने हुन्छ होइन।
त्यो प्रकारका मान्छेहरू कतिको देख्नुहुन्छ?
छन् छन् छन्।
बुझेर आउनेहरू, सिकेर आउनेहरू,
अब हेर्नु सबै त्यस्तो हुँदैन, केही केही मात्रामा अथवा त्यही, तर पनि छन् त्यस्तो मान्छे जस्तो म जसरी सोच्छु त्यसरी सोच्ने, त्यसरी त्यस्ता मेकरहरू धेरै छन्, धेरै छन्।
तर पनि सन्तोष मेहनत गर्नेहरू चाहिँ धेरै। समग्र चलचित्रको अब झन् भोलिका दिनमा अझ।
पक्कै पनि आशा, मैले भने म आशावादी छु, पक्कै पनि चलचित्रले अझै राम्रो राम्रो चलचित्रहरू नेपाली फिल्म इन्डस्ट्रीमा बन्दै जानेछन्। त्यस्ता खालका मेकर्सहरू आउँदैछन्, पढेर आएका चाहिँ मेकर्सहरू पनि तयार छन्, जो खारिरहेका छन् ती पनि तयार छन्।
हजुर,
यो त एउटा इन्डस्ट्री भइसकेपछि कोही जान्दै नजान्ने पनि होला, कोही एकदमै खारिएर चाहिँ त्यत्तिको जान्ने कोही नहुन पनि सक्छ होइन, त्यस्तो त भइ नै हाल्छ।
तपाईँले जे सोचेर चलचित्र क्षेत्रमा हात हाल्नुभएको थियो सुरुका दिनमा, त्यो अनुसारको पाइराख्नु भएको छ या अझै त्यसमा केही?
हजुर। अझै गर्नु त बाँकी छ। अब मैले कस्तो हुन्छ भनेदेखि 100% सन्तुष्ट त कहिले पनि हुँदैन र हुनु पनि हुँदैन होइन।
हजुर हजुर,
तर पनि म एकदम बाटो चाहिँ सही नै एकदमै अहिले नै निराश हुने, एकदमै म ला अब म बाटो यो फिल्म लाइन छोड्नु पऱ्यो, मैले सोचे जस्तो भएन भन्नै पर्ने अवस्था चाहिँ छैन। आशावादी नै छु म। कति मैले आफूले उहाँहरूसँग काम नगरे पनि कोही कोही मान्छे देखेर एकदम आशा लाग्छ, ओहो उहाँहरूको त चलचित्र यस्तो मिहिनेत गर्नुभएको छ भन्ने जस्तो लाग्छ होइन।
समग्रमा
यस्ता मान्छेहरू चाहिँ जति सक्दो धेरै मैले काम नगरे पनि यहाँ पनि बनोस्, अरूले गरेको कामहरूमा पनि त्यस्ता मान्छेहरू हुन् जस्तो लाग्छ, ताकि यो कुराहरूले चाहिँ एउटा आशा भोलि गएर चाहिँ अझ कालान्तरमा राम्रो राम्रो चलचित्रहरू, अझ सिरियस फिल्म मेकर्सहरू चाहिँ आउनुहुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, आशावादी हुनुहुँदो रहेछ, अझ खुसी लाग्यो।
हस्, thank you.
अनि अन्तमा एउटा कुरा फेरि सोध्छु, मलाई थुप्रै बच्चाहरूले तपाईँलाई मन पराएको देखेको थिएँ, अनि विशेष गरी अरूले पनि मन पराउँछन् होला आफ्नै ठाउँमा छ, तर बढी मात्रामा बच्चाहरूले मन पराएको देखेँ मैले।
हजुर, हस्।
ती बच्चाहरूलाई केही भनिदिनुहोस् न,
मलाई मन पराउनु हुने अथवा मन नपराउनु हुने सानो बच्चा भन्नुभयो तपाईँले, सानो उमेरकोहरूको चाहिँ मैले अलिकति बढी जस मैले पनि आफूले भेट्दा पनि मलाई मन पराउनुहुन्छ।
सानो उमेरका बच्चाहरू।
मैले क्यारेक्टर पनि त्यस्तो खालको गरेर पनि होला होइन।
हजुर
अब त्यसको लागि त म एकदमै खुसी आभारी छु यहाँहरूसँग होइन। यहाँहरूले राम्रो आफ्नो पढ्नु होला होइन, आफ्नो गार्जेन बुवा आमाले भनेको कुरा मान्नु होला, अनि मेरो चलचित्रहरूलाई चाहिँ हेरिदिनु होला। आफू मात्रै नभएर आफ्नो दाइ दिदी भाइ आमा बुवालाई पनि हेर्नुपर्छ है यसको फिल्म त भनेर हलसम्म लिएर जानु होला। मङ्सिर 24 के अरे माघ 24 गते सेल्फी किङ आउँदैछ, सबै बच्चाहरूलाई यो चाहिँ बुझिदिनु होला। हस्, thank you.
हुन्छ, तपाईँले हामीलाई समय दिनुभयो। सोध्नुपर्ने गफ गर्नुपर्ने थुप्रै कुराहरू छन्, भोलिका दिनहरूमा पनि यो अवसर जोड्नेछ भन्ने आश राख्छु।
हस्।
अनि अझै अन्तमा मैले यो चाहिँ सोधिएको भए मलाई भन्न मन लागेको थियो भन्ने केही छ अन्तमा?
खासै त तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन, उहाँदेखिको चाहिँ यत्रो अडियन्स मेरो दर्शकहरूसँग साक्षात्कार गर्ने मौका दिनुभएकोमा। खासै त्यस्तो त केही पनि छैन। म फेरि पनि भन्छु, सेल्फी किङ भन्ने चलचित्र चाहिँ माघ 24 गते मद्वारा अभिनीत, म लगायत थुप्रै अरू पनि कलाकार हुनुहुन्छ, तर मुख्य कलाकार म छु।
हजुर,
अभिनीत चाहिँ त्यो सेल्फी किङ आउँदैछ, जुन चलचित्र हामीले एकदमै मेहनत गरेको छौँ। मलाई के विश्वास छ भने जुन चलचित्र तपाईँले हेरेपछि तपाईँलाई पक्कै पनि मनपर्छ, मेरो अनुभवले त्यस्तो भन्छ। त्यसैले यो चलचित्रलाई नछुटाइदिनुहोस् होला, नछुटाइदिनुहोस्, हेरिदिनुहोस्, फिडब्याकहरू दिनुहोस्।
हस्, समय र विचारको लागि धन्यवाद।
हस्, thank you. हस्, thank you.
Thank you.